नमस्कार दर्शक महानुभावहरू, फुलन क्रिएसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यस भिडियोमा 15 मे सन् 1975 मा सिक्किम कसरी भारतमा विलय भयो तथा यसका सूत्रधार काजी लेन्डुप दोर्जेका विषयमा जानकारी लिएर आएको छु। सन् 1947 मा जब भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भयो तब सिक्किम लगायत भारतका सबै प्रान्तलाई स्वतन्त्र रहने या एक आपसमा गाभिने भनेर सोधियो। त्यतिबेला सिक्किमका नागरिकले स्वतन्त्रताको अडान लिएर जनमत संग्रह भई स्वतन्त्र कायम भएको देश हो सिक्किम, जसलाई तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले संरक्षित राज्यको मान्यता दिए। तर सिक्किमको परराष्ट्र मामिला तथा बाह्य संचारमा भारतको हस्तक्षेप रहने र सिक्किमका राजा चोग्यालमाथि भारतको अप्रत्यक्ष नियन्त्रण कायम रहने जस्तै भयो। सन् 1962 मा भारत र चीनबीच भएको युद्धमा भारत नराम्ररी पराजित भएपछि औपचारिक रूपमा सिक्किममाथि भारतले आँखा गाडियो, जसको प्रमुख कारण भारतको पूर्वी सिमाना, जसलाई चिकन नेक पनि भनिन्छ, जहाँ सिक्किम मार्फत चीनले आक्रमण गरेमा आसाम, नागाल्याण्ड लगायत 7वटा उत्तर पूर्वी भारतीय प्रान्तको अस्तित्व मेटिने डर भारतलाई थियो। चीनलाई सिक्किमको सिमानामा रोक्नका लागि सिक्किमलाई कब्जामा लिनुपर्छ भन्ने कुटिल योजना तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले बनाइन्। सिक्किम विलयका प्रयोगकर्ता काजी लोन्डुप दोर्जीको जन्म सन् 1904 मा सिक्किमको पश्चिमी भूभाग प्योङयाङमा एक खाङ शेर्पा परिवारमा भएको थियो। बौद्ध धर्मको कुलीन परिवारमा जन्मेकाले 6 वर्षको कलिलो उमेरमा नै लेन्डुप रुमटेक बौद्ध विहारमा भर्ना भए। लेन्डुप बाल्यकालमा इमान्दार, असल र बौद्ध धर्मप्रति आस्थावान समेत थिए। एकपटक तत्कालीन सिक्किमी चोख्यालले उक्त विहारको भ्रमण गरेका थिए र सोही बखत लेन्डुपबाट प्रभावित भई आफ्नो साथ लगेर गान्तोक नामक तिब्बती स्कुलमा भर्ना गरिदिएका थिए। अध्ययन पश्चात 16 वर्षको उमेरमा दोर्जे रुमटेक भ्यालीमा आई 2 वर्षसम्म बौद्ध धर्म सम्बन्धी कठोर अध्ययन गरेपछि लेन्डुप सोही रुमटेक विहारको धर्मगुरूको रूपमा नियुक्त भए। लेन्डुपका दाई काजी फाङ छिरिङ धर्मगुरूको रूपमा रहेका बखत युवा बुद्धिस्ट एसोसिएसनको स्थापना गरी सामाजिक कार्यमा लागेका थिए। सामाजिक सेवाबाट नाम कमाएका लेन्डुपले आफ्नो लक्ष्य बदली राजनीति मार्फत देश र जनताको सेवा गर्ने सपना देखे। सोही बमोजिम 1945 मा सिक्किम प्रजामण्डलको स्थापना गरी अध्यक्ष भए। त्यसो त उनको जीवनकाल नै पार्टी स्थापना, विलय, एकता र राजद्रोहसँग जोडिएको छ। राजनीतिमा पनि सत्ता प्राप्तिको माध्यमबाट मात्रै जनताको सेवा हुन्छ भन्ने ठानेका लेन्डुपले 1947 डिसेम्बरमा सिक्किम राज्य प्रजामण्डल, राज्य प्रजा सम्मेलन र प्रजा सुधार समाजबीच पार्टी एकता भई सिक्किम स्टेट कंग्रेसको उदय गराउँछन्, जसको सभापति टासी छिरिङ शेर्पा बनेका थिए। जुन पार्टीको उद्देश्य एकतन्त्रीय राजतन्त्रको विरुद्धमा लड्ने, जमिनदारी प्रथाको अन्त्य, सिक्किमलाई भारतमा विलय गराउने र अन्तरिम जनव्यवस्था कायम गर्ने रहेका थिए। त्यसो त इन्डियन नेसनल कंग्रेसको अप्रत्यक्ष सहायतामा उक्त पार्टीको स्थापना भएको थियो। 75% नेपालीलाई 14% भोटेलीले शासन गर्न नसक्ने भन्दै सिक्किम राज्य कंग्रेसले नेपालीलाई उचाल्ने, भ्रष्टाचार, बेरोजगारी, जमिनदारी प्रथाको नाम लिएर तथा विभिन्न नक्कली समस्या सिर्जना गरी विभिन्न माग राखे। तर राजाले माग अस्वीकार गरेपछि टासी छिरिङले नो ट्याक्सको आन्दोलन सुरु गरे। तत्पश्चात राज्यले आन्दोलनकारीलाई धरपकड गर्ने, बन्दी बनाउने काम गरेपछि शान्तिपूर्ण आन्दोलन व्यापक हिंसामा परिणत भयो। तर प्रजातन्त्रको अत्यधिक माग बढेपछि सरकार पछि हटी बन्दीहरूलाई रिहाई गर्न बाध्य भयो। विरोधीलाई दबाउनको लागि सन् 1948 मा दरबारको तर्फबाट सिक्किम नेसनल पार्टीको स्थापना भयो, जसलाई दरबारको पार्टी समेत भनिन्थ्यो, जुन भुटिया र लेप्चाहरूको समर्थन प्राप्त थियो भने सिक्किम राज्य कांग्रेसलाई सिक्किममा बस्ने नेपालीहरूको समर्थन थियो। यी दुई पार्टीबीच राज्य स्वतन्त्र बनाउने कि भारतमा विलय गराउने भन्ने विषयमा विवाद भयो। यसैबीच 1953 मा विपक्षी दलको नेतृत्व लेन्डुप दोर्जीको हातमा गयो। उनी शक्तिशाली विपक्षी दलको अध्यक्ष भए। उनले 1957 मा एलिसिया मारियासँग विवाह गरेका थिए।
जसले एडिनबर्ग युनिभर्सिटीबाट कानून पढेकी थिइन्। यिनैले सिक्किमकी फर्स्ट लेडी बन्न, सिक्किममा भारत विलय गराउन र पार्टी सञ्चालनमा अप्रत्यक्ष हस्तक्षेपकारी भूमिका खेलेकी थिइन्। तर 1958मा पार्टीभित्र ल्यान्डुपको व्यवहार, पार्टी सञ्चालन र कार्यशैलीको व्यापक विरोध भएपछि अध्यक्षको पदबाट राजीनामा दिई दोर्जी दल भिन्ताको अवस्थामा पुग्छन्। तर ल्यान्डुपको दल भिन्ता लामो समय टिक्न सक्दैन। सन् 1958मा सिक्किम स्वतन्त्र दलको स्थापना गरी अध्यक्ष बन्छन्। छोटो समय अवधिमा तयारी गर्दा पनि सन् 1958को निर्वाचनमा उनी नराम्रोसँग पराजित भए, तर पार्टीले एक सिट जित्न भने सफल भयो। तत्पश्चात ससाना दलहरूबीच समझदारीको विकल्प नरहेको भनी लोन्डुपकै नेतृत्वमा 1959 सेप्टेम्बरमा विभिन्न दलबीच मोर्चा कायम गरी वृहत सम्मेलनद्वारा दलहरूबीच अन्तरिम सरकार निर्माण गर्ने, संविधानको मस्यौदा तयार पार्ने र प्रजातान्त्रिक सरकारको योजना बनाउँछ। तर दलहरूबीच एक अर्कामा अविश्वास र आन्तरिक शङ्काहरू उत्पन्न भएकाले लोन्डुपले अर्को शक्तिशाली विपक्षी दलको आवश्यकता महसुस गरी 1960 मेमा सिङताङमा वृहतपूर्ण बैठकको आयोजना गरी आफ्नै नेतृत्वमा सिक्किम नेसनल पार्टी, सिक्किम प्रजा सम्मेलन र सिक्किम स्टेट कांग्रेसबीच एकता गराई पुनः वृहतपूर्ण विपक्षी दल सिक्किम नेसनल कांग्रेसको उदय गराउँछन्। शक्तिशाली दलको निर्माण र नेतृत्वपछि उक्त दलप्रति अन्तर्राष्ट्रिय चासो अस्वाभाविक रूपमा बढ्न थाल्छ। यसैबीच 1960 अगस्तमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र लोन्डुप दोर्जीबीच भेटवार्ता हुन्छ। नेहरूको स्वागत र आतिथ्यताबाट चकित ल्यान्डुपको त्यसपछिको हरेक रणनीतिक योजना परिवर्तन हुन्छन्। त्यसपछि एक आपसमा मोर्चा कायम गरेका सिक्किम नेसनल पार्टी र सिक्किम स्टेट कंग्रेस मोर्चाबाट बाहिरिन्छन्। सन् 1961मा सरकारले ल्याएको नागरिक अधिकार सम्बन्धी नयाँ नीतिले सिक्किममा बस्ने नेपाली हतोत्साहित हुन्छन्। त्यसो त सिक्किममा बस्ने नेपाली र त्यही देशका रैथाने जातीय ल्यान्डुपहरूको आन्तरिक रणनीतिमा अपरिचित रहेका कारण प्रजातान्त्रिक व्यवस्था र जमिनदारी प्रथाको विरुद्धमा संगठित भई साथ दिइरहेका थिए, जसलाई निरन्तरताका लागि पार्टीहरूले राष्ट्रभावको विशेष रणनीति अख्तियार गरेका थिए। तत्पश्चात सरकारले ल्याएको नियमको विरुद्धमा सिक्किम नेसनल कंग्रेस र सिक्किम स्टेट कंग्रेसको प्रमुख सहकार्यमा देशव्यापी विरोध र आन्दोलन हुन्छ, जसको समाधानका लागि भारतले मध्यस्थता गर्नुपर्ने हुन्छ, जुन उनीहरूको योजना मुताबिक नै थियो। सन् 1967मा सिक्किममा भएको आम निर्वाचनमा सिक्किम नेसनल कंग्रेसको कुल 18 सिटमध्ये 8 सिट जित्न सफल भई संसदको समेत शक्तिशाली विपक्षी दल कहलिन्छ। तर उक्त पार्टीका सहसचिव लालबहादुर बस्नेत र ल्यान्डुपबीच देखेको वैचारिक वैमनस्यतापछि निजले पार्टी र सांसद दुवै पदबाट राजीनामा दिन्छन्। यसरी पार्टी फुट्ने जुट्ने कार्यले सिक्किमको राजनीति बिस्तारै अस्थिरतातर्फ उन्मुख हुँदै जान्छ। 1972 अगस्तमा गान्तोकमा भएको सम्मेलनमा सिक्किम स्टेट कंग्रेससँग बस्नेत नेतृत्वको सिक्किम जनता पार्टीबीच पार्टी एकता भई सिक्किम जनता कांग्रेसको स्थापना हुन्छ। तत्पश्चात सिक्किममा सिक्किम जनता कांग्रेस र सिक्किम नेसनल कंग्रेस दुई ठूला पार्टीको उदय हुन्छन्। सन् 1973मा भएको पाँचौं आम निर्वाचनमा सिक्किम जनता कंग्रेसले 2, सिक्किम नेसनल पार्टीले 9, सिक्किम नेसनल कांग्रेसले 5 सिट जित्न सफल हुन्छन्। सिक्किम जनता कांग्रेसका केसी प्रधान र सिक्किम नेसनल कंग्रेसका लेन्डुप दोर्जीले चुनावी मत परिणाममा असन्तुष्टता जनाई मत परिणाम अस्वीकार गर्ने, मत परिणाम नक्कली भएको, निर्वाचनमा धाँधली भएको भनी पुनः निर्वाचन कायमको माग गर्छन्। तर देशमा नयाँ सरकार बन्छ। यता सरकारको विरुद्धमा विपक्षीले देशैभरि व्यापक विद्रोह र आन्दोलन गरिरहन्छन्। 1973 अप्रिल 4मा सिक्किमी राजाको 50औं जन्म जयन्तीमा गोल्डन जुब्ली कार्यक्रम देशैभरि आयोजना गर्ने उद्घोष हुन्छ। तर दुई पार्टीले अप्रिल 4 सम्म राखेका प्रस्ताव पूरा नभएमा कुनै पनि कार्यक्रम गर्न नदिने ऐक्यबद्धता जनाएपछि राजाको जन्मोत्सव दरबारमा सीमित बन्छ भने विपक्षीले गरेका देशव्यापी आन्दोलनले झनै उग्र रूप लिन थाल्छ। सिक्किम नेसनल कंग्रेस र सिक्किमी जनता कंग्रेसबीच राजतन्त्र हटाएर प्रजातन्त्रको स्थापना गर्ने सहमति भएपछि आन्दोलनले देश झनै अस्तव्यस्त बन्छ। सिक्किम राजतन्त्र कि प्रजातन्त्र भनी दुई ध्रुवमा विभाजित हुन थाल्छ। अस्थिर राजनीतिलाई स्थिरता दिन भारतको मध्यस्थतामा आन्दोलनरत पक्ष र राजाबीच भारतकै उक्साहटमा सहमति हुने भयो, जसमा भारतले दललाई पहिले हातमा लिइसकेको थियो भने राजालाई समेत संवैधानिक राजतन्त्रको मान्यता दिने, वंशलाई निरन्तरता दिने लगायत लोभ देखाई वार्ताको निमित्त तयार पारेको थियो। त्यसको सहजीकरणको लागि भारतीय प्रतिनिधि बीएस दास सिक्किम आउँछन्।
त्यसपछि 1973 मे 8मा राजा, सरकार र दलहरूबीच त्रिपक्षीय सम्झौता हुन्छ, जसमा सिक्किमको रेखदेखको लागि एक भारतीय प्रतिनिधि रहने, आम निर्वाचन 4-4 वर्षमा गर्ने, नयाँ संविधान सभाको लागि निर्वाचन गर्नुपर्ने लगायत सहमति हुन्छ। शान्ति सम्झौता पश्चात देश स्थिरतातर्फ उन्मुख भएको आभास जनतालाई भए पनि अब वास्तविक खेलको सुरुवात हुँदै थियो। 1973 अगस्तमा सिक्किम जनता पार्टी र सिक्किम नेसनल कंग्रेस बीच बैठक बसी पार्टीको नाम सिक्किम कंग्रेस राखी पार्टी एकता हुन्छ, जसमा ल्यान्डुप दोर्जी अध्यक्ष र केसी प्रधान उपाध्यक्ष हुन्छन्, जुन भारतको इच्छा शक्तिको कारण थियो। यसैबीच सन् 1974मा नयाँ संविधान सभाको निर्वाचन हुन्छ, जसको निरीक्षण भारतीय निर्वाचन आयोगको प्रमुखले गरेका थिए, जहाँ कुल 32 निर्वाचन क्षेत्र कायम गरिए, जहाँ 15वटा नेपालीको लागि, 15वटा सिट भुटानी लेप्चाको लागि, एक सिट दलित र एक सिट संघ क्षेत्र भनी कायम गरियो। यस निर्वाचनमा सिक्किम कंग्रेस 31 सिट जित्न सफल हुन्छ। भारतको योजना बमोजिम निर्वाचन सफल भएपछि सिक्किमको नेतृत्व लोन्डुपको हातमा पुगी उनी प्रधानमन्त्री बन्न पुग्छन्। राजा संवैधानिक रूपमा रहँदा पनि प्रधानमन्त्रीको शपथ राजाबाट खान अस्वीकार गरेपछि भारतीय प्रतिनिधिले नै शपथ खुवाउँछन्। तत्पश्चात संसदमा लेन्डुपले भारत सरकारसँग घनिष्ठ राजनीतिक र आर्थिक गठजोडका लागि लिखित प्रस्ताव पेश गरी संसदले उक्त प्रस्ताव पारित गरेपछि सिक्किम भारतको एसोसिएट राज्य बन्छ। 1975 माघ 27मा मन्त्री परिषदले राजतन्त्र खारेजको निर्णय गर्छ। राजाले विदेशी प्रतिनिधि स्वयं इन्दिरा गान्धीलाई गुहार्दा आफै अपहेलित हुन्छन् र अन्तिममा राजाले जनमत संग्रहको प्रस्ताव गर्छन्। 57वटा मतदान केन्द्रहरू तोकी सबै क्षेत्रमा आफ्नै प्रतिनिधिहरू उपस्थित गराएर सिक्किम भारतमा विलय हुने या राजाको शासन कायम रहने विकल्प राखी जनमत संग्रह हुन्छ, जहाँ राजतन्त्रको पक्षमा 2.25% मात्रै मत खस्छ। अर्थात् बहुसंख्यक जनताले निर्वाचनको मत परिणाम बमोजिम राजतन्त्रको विपक्षमा मतदान गर्छन् र 1975 अप्रिल 26मा विश्व मानचित्रबाट सिक्किम विलय हुन्छ। त्यसअघि ल्यान्डुपले औपचारिक रूपमा सिक्किम विलयको प्रस्ताव संसदमा पेश गर्छन् र संसदले पारित गरेपछि भारतीय संसदले समेत संविधान संशोधन गरेर भारतको 22औं प्रान्तको रूपमा सिक्किमलाई अनुमोदन गर्छ। अनुमोदन पश्चात 5000 भारतीय सेनाहरू सिक्किम पुग्छन् र राजदरबारको सुरक्षार्थ खटिएका 200 सैनिक मध्ये एकजनालाई गोली हानी मारेपछि भारतीय सेनाको सम्मानार्थ जनरल मेजर समेत रहेका सिक्किम राजालाई अपहरण गरी राजदरबारमा बन्दी बनाइन्छ र त्यहाँ भारतको झण्डा फहराइन्छ। राजदरबार बाहिर व्यापक विरोध र नाराबाजी भए पनि भारतीय सेनाले सबैलाई ट्रकमा हालेर भारत पुर्याउँछन्। यसरी एउटा स्वाधीन राज्य एउटा देशद्रोहीका कारण भारतको प्रान्तमा विलय हुन पुग्छ। त्यसपछि काजु ल्यान्डुप 4 वर्षको लागि भारतको मुख्यमन्त्री बन्छन्। भारतले उनलाई सिक्किमको सत्ता आजीवन उनैकै हातमा रहने, भारतको महत्वपूर्ण राजनीतिक र प्रशासनिक निर्णयमा उनैकै संलग्नता रहने आश्वासन दिए पनि 1979को आम निर्वाचनमा भारतले नै उठ्न नसक्ने गरी ल्यान्डुपलाई पराजित गराइदिन्छ। पहिले रेड कार्पेटमा स्वागत गर्ने इन्दिरा गान्धीले दोर्जीलाई देशद्रोहीको संज्ञा दिई तेस्रो दर्जाको नेता समेत मान्दिनन्। उनीसँग भेट्न समेत अस्वीकार गर्छिन्। तब मात्र आफूले राष्ट्रघात गरेको र आफू भारतीय कठपुतली भएकोमा ल्यान्डुपले धेरै पश्चाताप बोध गर्छन्। तर अब हुनेवाला केही थिएन। उनलाई पछि स्वदेशमै प्रवेश निषेध गरियो। भारत सरकारले नै गद्दारको रूपमा उपमा दिएपछि बसाइसरी कालिम्पोङ गुम्बामा गएका लेन्डुपको सन् 2007मा 102 वर्षको उमेरमा निधन हुन्छ। यसरी सिक्किम देशका अन्तिम प्रधानमन्त्री लेन्डुप दोर्जीले आफ्नो मातृभूमिलाई खुसी साथ भारतमा विलय गराएका थिए। विदेशी स्वार्थको अगाडि घुँडा टेकी जनताको कोखमा भाला रोपेर जनताको मतद्वारा मातृभूमिको राष्ट्रघात गर्ने प्रवृत्ति लेन्डुप पथ हो। जनमतको अपमान गरी उत्पादित जनमतद्वारा मातृभूमिको चिरहरण गर्ने मार्ग नै लेन्डुप पथ हो, जसलाई केही समयदेखि नेपाली नेताले पछ्याइरहेका छन्।